सपना पनि उसले सोचेको सपना पुरा होस्।
यहाँ भनिसक्नुभयो एक
के भनिसक्नु?
गरिब दुःखा मान्छेलाई 100 रुपियाँ दिनु पर्यो।
ए यो त
उहाँले भनिसक्नु, उहाँ सरले भनिसक्नु।
सरले भनिसक्नु भएको अरे 100 रुपियाँ दिनु
म दिन्छु, म दिन्छु, म दिन्छु, म दिन्छु।
ल एकछिन एकछिन दाइ गाडी नघुमाउनु।
ल ल
ल ऊ ल ऊ ल ल
ल ल ल ल ल ल ल ए अनि फेरि डन्डमा लोभी रहेछ यो मान्छे,
दिन्छ दिन्छ।
लोभी रहेछ।
हुनुहुन्छ राष्ट्रको नेपाली धनी मान्छे,
बुढो बाटो रहेछ नि।
धनी मान्छे।
ल धेरै नदिने फेरि खाएर बुढो लड्न थाल्यो भने। ल जहाँ रक्सी नखानु नि,
अनि त्यसैको लागि हो,
पैसा त्यसको लागि
त्यसैको लागि।
भेटाइगयो नि बुढोले 100 रुपियाँ।
उसले त काम गरेर पो दिने हो करे बाजे, तिमीले त कामै गरेन।
यही नानी भन्नुहुन्छ डाक्टर महाबिर पुन,
ल
ल
वैज्ञानिक महाबिर पुनलाई माग्नु भएको छ। साह्रै राम्रो। ल
मैले हजुरको किताब पढेर मलाई यति धेरै ऊर्जा आयो नि सर।
आयो आयो ए
जिन्दगीमा मान्छे चाहिँ हजुर जस्तो हुनुपर्छ क्या, र हजुर जस्तै म पनि हुनेछु र यहाँ जति पनि हुनुहुन्छ
यो ऊर्जा नआउनेलाई त जिन्दगी गाह्रो छ।
हजुरको कारणले गर्दाखेरि मलाई जिन्दगीमा नयाँ ऊर्जा, नयाँ जिन्दगी बाँचौँ बाँचौँ भइरहेको छ।
ताली खै एकचोटि चेलीको लागि ताली दिनु।
एकछिन।
यस्तो ऊर्जा मिलेको छ, अरे के हेरिरहेको? ताली ताली ताली।
ल उहाँ सरको चाहिँ सबैले किताब पढेर आफ्नो जिन्दगीमा एकदमै सकारात्मक ऊर्जाको साथसाथै अगाडि बढ्न हुनको लागि अनुरोध गर्दछु है। हस् नमस्कार।
अनि तपाईँलाई चाहिँ कस्तो खालको ऊर्जा आयो? ऊर्जा आयो कि ऊर्जा आयो भन्नुभयो,
आम्मामामा मलाई जिन्दगीमा नयाँ जिन्दगी बाँचौँ बाँचौँ भनेपछि त सकिगयो कुरा हो किन सर भन्नु त? नयाँ जिन्दगी
तर ऊर्जा चाहिँ कस्तो खालको आयो भन्नुहोस् न।
ऊर्जा, नयाँ जिन्दगी बाँचौँ भनेपछि हजुर आफै बुझ्नु त।
त्यतिमै सकियो है। ल ल सुन्नुभयो तपाईँहरूले, उहाँलाई ऊर्जा आयो अरे।
त्यहाँभन्दा अरू कति छन् नि बोल्नलाई त।
महाबिर पुनको किताब आत्मा किताब पढेर उहाँलाई चाहिँ ऊर्जा आयो। कुन खालको ऊर्जा आयो त्यो चाहिँ थाहै छैन, तर ऊर्जा आयो भनिसकेपछि बुझिहाल्नु भन्नुभयो।
मैले हजुरलाई किताबमा चिनिहालेँ, हजुरले चिन्नु भएन कि। ल सर म जान्छु ल।
ल
भएको कुरा सबैले एकपल्ट सुन, सुनेर मात्रै भएन, त्यसलाई यहाँ गुन, गुनेपछि उहाँको कहानीलाई एकपल्ट सबैमाझ हजुरहरूले अब पुर्याउनु पनि भन्न चाहन्छु। र उहाँ जस्तो महाबिर पुन, उहाँ जस्तो व्यक्तित्वलाई सबैले सम्मान गरेर उहाँको के छ इच्छा, उहाँले के चाहिँ उद्देश्य राखेर यो यस्तो पुस्तकलाई निर्माण गरेर दिँदै हुनुहुन्छ, उहाँको चाहिँ एकदम पूर्ण होस् भन्ने पनि म हजुरलाई धन्यवाद दिन चाहन्छु। र महाबिर हनुमान झैँ महाबिर पुन, उहाँलाई वीर हनुमानको जस्तो चाहिँ एउटा शक्ति मिलोस् पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
एकछिन नबोल्ने फेरि एकछिन। ओ
ल।
ल
नमस्कार, रामबहादुर बस्नेत, इटहरी 5मा बस्छु म चाहिँ। म रामबहादुर बस्नेत। हामी एउटा किताब किनेर सबैलाई सहयोग गर्नु पर्यो। हामी उहाँ महाबिर पुन सर यहीँ हुनुहुन्छ, उहाँको लागि होइन देशको लागि एउटा सहयोग गर्नु पर्यो। हामीले धेरै ठाउँमा हेऱ्यौँ, टिकटक मोबाइलमा, उहाँ धरानमा त झन् के अरे 2-3 करोडको बिक्री। सबैजनाले एक एक किताब किनेर सहयोग गर्नुहोस् देशको लागि। महाबिर पुन पत्याउनुहुन्न भने यहीँ नजिकै हुनुहुन्छ। हामी झुटो झुटो आवाज लिएर हिँडेका होइन, झुटो किताब बोकेर हिँडेका होइन, यहीँ हुनुहुन्छ। एउटा किताब किनिदिनुहोस्, सहयोग गर्नुहोस् देशको लागि। हाम्रा छोरा जागिर खाना कम्पनीमा पाउनुहुन्छ, कम्पनी बन्दैछ के अरे वीरगन्जमा। उहाँको सहयोगको लागि एक एक किताब किनेर यहीँ हुनुहुन्छ। हजुर महाबिर पुन सर यहीँ हुनुहुन्छ, एउटा किताब किन्नुहोस्, फोटो खिच्नुहोस्, सुवर्ण मौका नगुमाउनुहोस्। फेरि फेरि इटहरीमा यस्तो मौका नआउन सक्छ। अहिले नै किताब किनेर सहयोग गर्नु पर्यो तपाईँहरूले सबै भएर। अब हामीले धरान त होइन, अब 77 जिल्लामा 1 नम्बर इटहरी आउनुपर्छ। अब धरानलाई त टपिसकिछौँ, टपिसक्यौँ। अब इटहरी नम्बर 1 आइसक्यो। अब 77 जिल्लामा नम्बर 1 बनाएर महाबिर पुन सरलाई विदाई गर्नुपर्छ। जसरी भए पनि एक एक किताब किनिदिनुहोस्, सहयोग गर्नुहोस्। म पनि एउटा सिटी चालक हुँ, मेरो पनि आर्थिक त छैन, तैपनि एउटा किताब किनेर सहयोग गरेँ, देशको लागि सहयोग गरेको छु। हजुरहरूले सबैले सहयोग गरिदिनुहोस्, आउनुहोस्। यहीँ हुनुहुन्छ महाबिर पुन सर, यहीँ हुनुहुन्छ। अब मौका छुट्ला, तपाईँहरूको मौका उम्केला। किताब किन्नुहोस्, सहयोग गर्नुहोस्, लिनुहोस्, आउनुहोस्, आउनुहोस्।
हेलो सम्पूर्णमा नमस्कार। काठमाडौँबाट फेरि पनि हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ फेरि पनि आइसकेको छ। यहाँ बसमा हामीले रिसिभ गर्दैछौँ। ल एकजना तपाईँहरूको छिर्नु अनि यता दिनु, हामी के गर्छौँ।
त्यहाँनिर के फोटो खिचिरहेको नि क्या?
भन्दै पनि बनाऊ न त, मलाई त
सर हान्नु थाल्नु। ल है, हाम्रो सरले उहाँ उचाल्नु हुँदैछ। ऊ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सरले चाहिँ अनलोड गर्दै लोड गर्नु हुँदैछ हाम्रो गाडीमा। हाम्रो गाडी यो चाहिँ काठमाडौँबाट आएको गाडी हो। भर्खर यहाँदेखि हामीले रिसिभ बल्ल गऱ्यौँ, बिहानदेखि पर्खेको बल्ल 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 आइपुग्यो। र हाम्रो टोलीहरूले चाहिँ यहाँनिर
उता उता तान्नु।
यो पहिलाको किताब चाहिँ सकिएर दुई लट हामीले मगाएको थियौँ, दुईचोटिको फिनिस भएर हाम्रो यो तेस्रो लट हुँदैछ है। तेस्रो लट इटहरीमा किताब हामीले अनलोड गरेर पनि हाम्रो गाडीमा लोड गरिसक्यो। 30 कार्टुन आयो है गाइस। ल 30 कार्टुन रिसिभ भइसक्यो। अब यसलाई हामी इटहरीमा यो कार्टुनलाई सक्ने हाम्रो सिद्धान्त हो नि त गाइस, अझै पनि।
उसले त काम गरेर पो दिने हो करे बाजे, तिमीले त कामै गरेन।
यही नानी भन्नुहुन्छ डाक्टर महाबिर पुन,
ल
ल
वैज्ञानिक महाबिर पुनलाई माग्नु भएको छ। साह्रै राम्रो। ल
वैज्ञानिक डाक्टर महाबिर पुन सरले चाहिँ हाम्रो बाजेलाई 100 रुपियाँ काम गरेर पो खाने त तिमीले गरेको छौ त भन्दै सरले दिनुभयो। ल गाइस, हामी चाहिँ अहिले इटहरी चोकको कलङ्की चोकमा छौँ। यहाँनिर चाहिँ हाम्रो पुस्तक रिसिभ गर्नको लागि हामी अघिदेखि बसिरहेको थियौँ र फाटाफुट्टा किताब पनि बिक्री गरिरहेको थियौँ भन्दै अब गाडीमा किताब आयो, आइसकेर लोड पनि गरिसक्यो। अब हाम्रो यात्रातिर हामी जान्छौँ गाइस।
महाबिर पुन तपाईँहरूको घर दैलोमा आएको छु। महाबिर पुनको आत्मकथाको किताब यहाँ तपाईँहरूको चोकमा आएको छ। महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल्याउनुहोस्। महाबिर पुन आत्मकथाको किताब बेच्दै यहाँ आएको छु। कोही छुट्नु भएको छ? महाबिर पुनलाई चिन्नुहुन्छ? महाबिर पुनको आत्मकथाको किताब किन्न खोज्नु भएको थियो, पाउनु भएको थिएन भने ल आउनुहोस्। महाबिर पुन आज किताब बेच्दै यो चोकतिर आइपुगेको छु, ल आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिनेछ।
महावीर पुनको किताब आयो, किताब किन हो? ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी सानवी सिटी हस्पिटल लबीपुरमा छौँ र यहाँ हाम्रो यस सानवी सिटी लबीपुर हस्पिटलका यहाँनिर सरहरूले पनि हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताबलाई किनेर साथ सहयोग सपोर्ट गर्नुहुँदैछ। तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
लबीपुर बजारमा आएको छ। ल जान्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथाको किताब कसैले किन्न खोजिरहनु भएको थियो, पाउनु भएको थिएन भने महाबिर पुन आफै आएको छु, स्वयं किताब बेच्दै आएको छु। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालन गरिरहेको छ। कृषकहरूको लागि चाहिने कृषि औजारहरू निर्माण गरिरहेको छ।
यहाँ 29वटा भयो। ए 28 र 29 भयो।
यहीँ गर्ने, यताउति गर्ने र यहाँ गर्दा गर्दा
28 र 29, 28 56 57। वा एउटा बाक्सा त गएछ त गाँठे। होट एउटा बाक्सा गएछ नि। अब यस्तो, अब यस्तै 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 चोक माथि कहाँ छ ल? अब म पो जाने।
आज हटिया छ अरे त
होइन, 3:15 बजे अख्तियारले बोलाएको छ।
अहिले
3:15 बजे आज।
इटरीको अख्तियारले भने चाहिँ उता उमा जुट विकास
यहाँ अन्तर्क्रिया कार्यक्रम राख्दैछु दाइ, आउनुहोस् भनेर।
भइगयो नि।
भनेपछि हामी
3:15 बजे त्यहाँ पुग्ने गरेर होइन, यो यस्तै चोक भनौँ न, यस्तै जाउँ न अगाडि।
यो लबी।
सायद अब इटहरीको लास्ट लास्ट भइसकेको छ। कोही चाहिँ छुट्नु भएको छ भने ल आउनुहोस् किताब किन्नको लागि, ल आउनुहोस्। अलि त्यो बाटोमा आउनुहोस् आउनुहोस्। इटहरीमा हामी करिब करिब लास्ट लास्ट भइसकेका छौँ। अन्तिम दिन जस्तै त होइन, तर अब सिद्धिन लागेको छ। कोही छुट्नु भएको छ भने ल आउनु होला, ल आउनुहोस्, आउनुहोस्,